संवैधानिक परिषदको बैठक आज बस्दै प्रधान न्यायाधीश नियुक्ति तथा अन्य विषयमा छलफल हुने। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक आज पनि जारी। प्रधानमन्त्री दाहालले लिखित प्रतिवेदन ल्याउने तयारी। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 वर्ष मुनिका युवालाई नेतृत्व तहमा लैजान आवेदन माग। 20 केन्द्रीय सदस्य पदका लागि देशभरबाट खुल्ला आवेदन माग गरिएको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिको बैठक आज बस्दै। आज अपराह्न 4 बजे पार्टी केन्द्रीय कार्यालय चौमतीमा बैठक बोलाइएको महामन्त्री ढकालको भनाई। कानुन व्यवसायी भगवती पाण्डे शीतल रिहा। अदालतले हिरासतमा राख्न अनुमति नदिएपछि उनलाई जिम्मा जमानीमा थुनामुक्त गरिएको उल्लेख। अस्पताल परिसरभित्र आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। एक महिनाभित्र फार्मेसी सञ्चालन नगरे कारवाही गर्ने चेतावनी। काठमाडौँ महानगरले कोभिड-19 विरुद्धको खोप लगाउन छुटेकालाई अभियान सञ्चालन गर्ने। साउन 23 र 24 गते 2 दिन कार्यक्रम चलाइने तयारी रहेको उल्लेख। नारायणी नदीमा हाम फालेकी एक महिलाको उपचारका क्रममा मृत्यु। मृत्यु हुने महिलाको परिचय खुल्न बाँकी रहेको प्रहरीको भनाई। आँखा पाक्ने रोग फैलिएपछि काठमाडौँ उपत्यका सहित देशभरका आँखा अस्पतालमा बिरामीको भिड। सावधानी नअपनाए दृष्टि नै गुम्ने खतरा रहेको चिकित्सकको भनाई। मनाङमा भुइँ बारुला खाँदा 6 जना बिरामी, उनीहरूको लमजुङ जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाई। क्रसर उद्योग नवीकरण गरी तत्काल सञ्चालन हुने वातावरण बनाउन व्यवसायीहरूको माग। उद्योग नवीकरण गर्नु सरकारको दायित्व रहेको महासंघका अध्यक्ष न्यौपानेको भनाई। नागरिकलाई धम्की दिई रकम सङ्कलन गर्ने 5 जना जोरपाटीबाट पक्राउ। अनुसन्धानका लागि प्रहरी वृत्त बौद्ध पठाइएको अपराध अनुसन्धान कार्यालयद्वारा जानकारी। ललितपुरमा पनि लम्पी स्किन संक्रमण बढ्दै 1431 पशु संक्रमित रहेको उल्लेख। अमेरिकाले नाइजरमा रहेको दूतावास आंशिक रूपमा बन्द गर्ने घोषणा। नाइजेरियाद्वारा नाइजरमा विद्युत आपूर्ति सेवा बन्द। र फिफा महिला विश्वकप फुटबलमा आज समूह चरणको अन्तिम खेल हुँदै समूह एचको खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजे हुने।